सबभन्दा पहिला हामीले अब यो पाँचै वडामा जनचेतनाको कामहरू अगाडि बढाएका छौँ। अब कोरोना सम्बन्धी हामीले आफै सचेत रहनुपर्छ भनेर हाम्रो प्रत्येक वडामा जनप्रतिनिधि, राजनीतिक दलहरू र स्वयंसेविका मार्फत नै हामीले जनचेतनाका अभियानहरू अगाडि ल्याएका छौँ। पहिलो कुरो त्यो छ। अब दोस्रो कुरो हामीले क्वारेन्टाइनको पनि व्यवस्थापन गरेका छौँ। अब जस्तो गाउँपालिकामा नै दुई ठाउँमा गरेका छौँ भने अनि वडाहरूमा अनि सम्बन्धित वडाको नजिक अलिकति राम्रो भएको स्कुलहरूलाई अनि तिनीहरूलाई क्वारेन्टाइन बनाएका छौँ। जस्तो वडा नम्बर 2 को एक ठाउँमा, वडा नम्बर 1 को दुई ठाउँमा र अरू वडाहरूमा पनि त्यो ढङ्गको व्यवस्थापनको तयारी रहेको छ। अब अस्ति यो उहाँहरू चाहिँ हाम्रो भारतबाट आउनुभएको हो अनि 11 जनाको टोली चाहिँ अलिकति पछि आयो। त्यो अन्य अन्य अब नाका कुन कुन नाकाबाट हो छिरेर आएको र बिचमा तिनीहरू बाजुराकै एरियाभित्र तिनीहरू सम्पर्कमा आएको हुनाले तिनीहरूलाई राति अब यहाँ पुर्याइएको हो। 11 जनाको टोली छ भने अब 23 जनाको टोली भनेको इन्डियाबाट परदेशमा आएको, के अरे धनगढीमा आएको। अब त्यहाँ आउँदाखेरि अब प्रदेश सरकारले अब हामीहरू त्यहाँ व्यवस्थापन गर्न सकिने स्थिति छैन र अब जुन जुन स्थानीय तहका हुनुहुन्छ उहाँहरू त्यही त्यही स्थानीय तहमा पठाउने भन्ने किसिमको कुरा भयो उहाँहरूको। तर पनि अब हामीले दुर्गमका स्थानीय तहहरूले हामी यहाँ व्यवस्थापन गर्न सकिँदैन, पर्याप्त जो मापदण्ड तोकिएको छ त्यो मापदण्ड अनुसार हामीले पुरा गर्न सकिँदैन भन्ने खालका कुराहरू पनि गर्दा पनि अब त्यसो भएन। अब हामीले हाम्रो स्थानीय तहमा नै ल्याउनु पर्ने स्थिति भयो। अब त्यहाँ व्यवस्थापन भएन। त्यसो भएको हुँदाखेरि अब एउटा ठाउँमा हाम्रो 23 जना राखेका छौँ र जो अघि उहाँ प्रदेश सरकारले पठाएको छ 23 जना, तिनीहरू उहाँहरूलाई एक ठाउँमा राखेका छौँ र 11 जनालाई हामी अलग ठाउँमा राखेका छौँ र अनि दुईवटा अघिल्लो पछिल्लो दिनमा आएको हुनाले उहाँहरूलाई अलग अलग ढङ्गले राखिएको छ। अब एकदम सबभन्दा त एकदम अब यो जो मान्छे बाहिरबाट आउनुभएको छ अथवा क्वारेन्टाइनमा हामीले व्यवस्थित गरेर राखेका छौँ उहाँहरूसँग त एकदम नजिक हुने नै स्वास्थ्यकर्मी हो। उहाँहरूलाई हाम्रो जति अब पर्याप्तता छ उहाँहरू हुनुहुन्छ त्यतिलाई त हामीले यहाँ व्यवस्थापन गरिएको छ। एउटामा 3 जना, एउटामा 2 जनालाई हामीले खटाएका छौँ। अर्को कुरा हेल्थ डेस्क भनेको हामीले एक ठाउँमा स्थापना गरेका छौँ। अब अरू अब सामग्रीहरू त्यो थर्मामिटर तिनीहरूको पनि कमीले गर्दा यो पनि हामीले आफै ल्याएको हौँ, आफै अनि ल्याएर आएको छौँ र त्यो ढङ्गले एक ठाउँमा हामीले गरेका छौँ। र हाम्रो गाउँपालिकाभित्र आउने त नाकाहरू त धेरै छन्, अब पुलहरू पनि धेरै छन्। अब त्यो पुलहरूमा पनि एकदम हामीले पुरा अनि निगरानी राखेर अब अनधिकृत ढङ्गले मान्छेहरूलाई पनि आवाजावत गर्न दिएको स्थिति छैन र स्वास्थ्य कर्मीहरूलाई हामीले एकदम अब परिचालन गरेका छौँ र आवश्यकता पर्ने अनि औषधिहरूको पनि हामीले पहिला नै पनि व्यवस्थापन गरिसकेका छौँ। जहाँसम्म अब हामीसँग हाम्रो साधन स्रोतले पनि नभ्याउने र हामीले व्यवस्थापन गर्दा पनि नहुने चिज भनेको पिपिई भए जस्तो अब त्यो ढङ्ग चाहिँ अब प्रदेशबाट पनि पर्याप्त ढङ्गले आएको छैन र हामीले माग त अब जिल्लादेखि प्रदेशसम्म सबै ठाउँमा गरिरहेको अवस्था छ। अब हामीले यो लकडाउनलाई नै एउटा माध्यम हुनसक्छ भन्ने कुरा अब यो बलियो आधार प्रमाणित भइसक्यो। किन भन्दाखेरि विश्वका विकसित देशहरूले पनि अब यो लकडाउनको माध्यमबाट नै कन्ट्रोल गर्न सकिने भन्ने कुराहरू अगाडि आइसकेको स्थितिमा र सरकारले पनि त्यो ढङ्गको अभियानलाई एकदम एकदम मूर्त रूपमा अगाडि बढाएको स्थितिमा हामीले पनि मिडिया मार्फत पनि अब जनचेतना मार्फत पनि हामीले यो लकडाउन भनेको अनावश्यक ढङ्गले अरू अरूको अनि घरहरूमा पनि नजाने, एकीकृत भएर पनि नबस्ने, अर्को अर्को गाउँमा पनि अनावश्यक ढङ्गले नजाने भन्ने खालको त्यो अभियान मार्फत पनि सूचना मार्फत पनि हामीले प्रत्येक दिन सूचना पनि जारी गरेका छौँ, सूचना मार्फत पनि अगाडि बढाएका छौँ। साँच्चीकै भन्नुपर्दा के हो भन्दाखेरि अब हाम्रो उपाय भनेको लकडाउनलाई यदि प्रत्येक नागरिकले सही ढङ्गले परिपालना गर्ने हो भने अनि मात्रै के हो भन्दाखेरि हामी सुरक्षित छौँ, हाम्रो समाज सुरक्षित राख्न सक्छौँ र हामी आफू सुरक्षित हुने छौँ भन्ने जुन एउटा सोच हो। अब त्यो सोचलाई के भन्दा सम्पूर्ण जनमानसले यसलाई त पहिला पहिलामा एकदम हल्का ढङ्गले लिनुभएको थियो, त्यो त्यस्तो खालको केही नगरे पनि के हुन्छ भन्ने खालको थियो। तर अहिले आएर सबैजना एकदम चेतनायुक्त हुनुभएको छ। अब हामीले त्यो लकडाउनको पूर्ण ढङ्गले पालना गर्नुपर्छ भन्नेमा जानुभएको छ। तर हामीले के भन्दाखेरि धेरै अब सूचना मार्फत नै अब लकडाउनलाई सबैले अनिवार्य ढङ्गले परिपालना गर्नुपर्छ भन्ने कुरालाई जोड दिएका छौँ। हामीले अघि नै मैले भनिसकेँ, जनतालाई हामीले अनावश्यक ढङ्गले तपाईँहरूले एक ठाउँमा एकीकृत नहुनुहोस्, अर्काको घरमा नजानुहोस् र अनि एकदम आफूले अनि सरसफाइमा एकदम ध्यान दिनुहोस्। अब हाम्रो के हो भन्दाखेरि सरसफाइलाई अलि त्यति महत्त्व दिएको स्थिति छैन। त्यसो भएको हुँदाखेरि सरसफाइलाई एकदम महत्त्व दिनु पर्यो र त्यसपछि के हो भन्दाखेरि हामीले कसरी हुन्छ एकदम सुरक्षित हुने।
यो बेलामा भन्ने किसिमका हामीले जनचेतनाका कुराहरू नै हुन् अगाडि बढाएका छौँ। प्रत्येक टोल टोलमा प्रत्येक वडा वडाले माइकिङ गरेको छ र अनि पालना नगर्ने कोही मान्छेहरूलाई पनि त्यस्तो किसिमको नगर्नुहोस् भन्ने खालका कुराहरू हामीले गरेका छौँ। एकदम यो महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले, किन भन्दाखेरि अब अहिले बाली पाक्ने स्थिति पनि छैन, भएको अन्न अनाजहरू पनि सबै सिद्धिएको स्थिति छ र लकडाउनको बेलामा त के हो भन्दाखेरि झन् एकदम यसले ठुलो प्रभाव पार्ने भएको हुँदा विशेष त हाम्रो खाद्यको नै यहाँ समस्या हुन्छ, चामलको नै समस्या भएको हुन्छ यो ठाउँमा। र यसलाई अब प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा मैले अब हाम्रो जिल्ला प्रमुख अधिकारीज्यूलाई पनि अब यो खाद्यको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरामा पनि टेलिफोन मार्फत पनि छलफल गरेको थिएँ र हाम्रो यो खाद्य गोदाममा पनि कति खाद्य हामीसँग पर्याप्त हुन सक्छ त अब यो हाम्रो चारवटा स्थानीय तहमा भन्ने किसिमको कुरा गर्दाखेरि अस्ति नै उहाँहरूले हामीसँग 8-10 क्विन्टल मात्रै छ भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि हामीले सम्पर्क बढाएर अब के अरे खाद्य नै पर्याप्त हुन सक्ने स्थिति छ कोल्टीमा। त्यसले के हुन्छ भन्दाखेरि चारैवटा स्थानीय तहमा जहाँ कमी भएको छ त्यहाँ पूर्ति गर्ने कुरा गर्छ। अर्को कुरा के हो भन्दाखेरि हामीले हाम्रो गाउँपालिकामा 100 क्विन्टल खाद्य हामीले ल्याउने कुरा अब आधा चाहिँ आइसकेको छ, हाम्रो गोदाममा स्टक भइसकेको छ, आधा आउँदैछ र त्यसपछि नुनकोदेखि लिएर तेलकोसँग पनि व्यवस्थापन हामीले गरिरहेका छौँ। हामीले यहाँका मान्छेहरूलाई खाद्य सङ्कट परेको बेलामा हामी उहाँहरूलाई सहज ढङ्गले खाद्य उपलब्ध गराउँछौँ। एउटा मापदण्ड जुन बनाइएको छ एकदम ज्यालादारीमा खाने अब अपाङ्ग विपन्न भनेर जुन सङ्घीय सरकारले एउटा मापदण्ड बनाएको छ त्यो हामीले कार्य सङ्कलन के अरे सूची सङ्कलन गर्दैछौँ, त्यो अनुसार दिने हो। अर्को उहाँहरूलाई अरूलाई दिने भनेको के भन्दा सर्वसुलभ ढङ्गले भनेको मतलब जति परेको हो पैसा त्यही अनुसारकोमा हामीले उहाँहरूलाई उपलब्ध गराउने हो। एकदम तयार छौँ। अब यहाँको मान्छे अब औषधि कोरोनाको औषधि सम्बन्धी र अरू अब स्वास्थ्य सामग्रीहरू के के हुन् अब त्यो हाम्रो उसमा छैन त्यो, किन भन्दाखेरि त्यसलाई त अब हामीलाई सहयोग गर्नु पर्यो, त्यो ढङ्गको हामीलाई त प्रदान गर्नु पर्यो कसैले, त्यो हुन्छ। अब खाद्य सम्बन्धमा के हो भन्दाखेरि हामी स्वामी कार्तिक खापर गाउँपालिका जनताहरूलाई अब खाद्य हामीलाई अपर्याप्त भयो, हामीले खाद्य खान पाएनौँ भन्ने ढङ्गको त्यो ढङ्गको चिन्तामा स्वामी कार्तिक खापर गाउँपालिकाका जनताहरू कोही पनि नबस्दा हुन्छ। उहाँहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु, हामीले उहाँहरूलाई खाद्य सङ्कटमा पार्न दिँदैनौँ, हामी पर्याप्त ढङ्गले खाद्य उपलब्ध गराउँछौँ। एकदम अब सबभन्दा पहिला अब यहाँलाई धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि यहाँको मिडिया मार्फत हाम्रो गाउँपालिकाले अथवा स्थानीय तहले के के तयारी गर्नुभएको छ भन्ने कुराको हामीले पनि तपाईँहरू मार्फत बाहिर आफ्ना भनाइहरू राख्ने मौका पायौँ। र अर्को कुरा म विनम्र आग्रह गर्दछु स्वामी कार्तिक खापर गाउँपालिकाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा, अब यो विश्व महामारीको रूपमा आएको जुन यो कोरोना सम्बन्धी छ यो एउटा रोग, त्यसबाट बच्नका निमित्तमा हामीले एकदम यो लकडाउनलाई पूर्ण ढङ्गले परिपालना गर्नुपर्छ। अनाधिकृत ढङ्गले एकअर्कासँग सम्पर्क पनि नगर्ने र अर्को कुरो के भन्दा स्वास्थ्यमा एकदम ख्याल गर्नुपर्छ। र यदि हामीले आफू सुरक्षित भयौँ भनेपछि नै घर परिवारलाई सुरक्षित राख्न सक्छौँ र सिङ्गो समाजलाई सुरक्षित राख्न सक्छौँ। र यो महान एउटा सङ्कटको बेलामा हामी सबैले एकसाथ मिलेर नै यसको अब अन्त्यका निमित्त अथवा यसको एउटा सजगताका निमित्तमा हामीहरू अगाडि बढ्ने स्थिति हुन्छ। यही नै आग्रह म गर्न चाहन्छु।